यहाँलाई स्वागत छ।
सर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले जस पार्टीको सङ्गठन विस्तार र सङ्गठन शुद्धिकरणमा लागिरहेको छु।
के छ आगामी? अब तपाईँको पार्टी त विरोधतिर पनि देखिरहेको छ। तपाईँ सुर्खेतका गल्लीहरूमा, सडकहरूमा तपाईँले ब्यानर समातेर, काला ब्यानरहरू समातेर हामी तपाईँ प्रदर्शन गरिरहेको देखिरहेका छौँ। यो के को लागि गर्नुहुन्छ?
यो देश राष्ट्र राष्ट्रियताको लागि, देशले संसदवादी दलहरूले देशलाई दलाली प्रकृति र विदेशीको गुलाम बनाइसकेपछि त्यसको विरुद्धमा हाम्रो स्वतन्त्र राष्ट्रको निम्ति हामी काला ब्यानर लगाएर तिनीहरूको विरुद्धमा लागिरहेका छौँ।
अनि के एमसिसीको विरोध गर्नुभएको छ नि? के छ एमसिसी के वाकई राष्ट्रघाती छ त?
एमसिसी एकदम राष्ट्रवादी छ।
एमसिसी त देशको विकासको निम्ति आएको एउटा अन्तर्राष्ट्रिय प्रोजेक्ट हो नि त त्यो।
होइन, त्यो गलत नेपाली जनतालाई गलत भ्रम गरिरहेका छन्। एमसिसी भनेको मिलियन च्यानल कमान्ड भनेको एउटा बाहिर संस्थाको नाम मात्रै हो। उसको रणनीति भनेको जहिले पनि अमेरिकाको रणनीति भनेको कुनै पनि देशको लागि विकासको निम्ति उसले सहयोग गर्ने होइन। उसले कि आफ्नो राष्ट्रको लागि गर्छ कि नाफा पैसाको निम्ति मात्रै फाइदा गर्छ। किनभने चाहिँ उसको नियत नै हरेक अफ्रिका कन्ट्रीमा हेर्नुहोस्, युरोप कन्ट्रीमा हेर्नुहोस्, तत्काल युक्रेनमा हेर्नुहोस्, उसले कहिले पनि आफ्नो देशबाहेक अर्को लागि फाइदा कहिले पनि गर्दैन। त्यो भ्रम मात्रै हो नेपाली जनतालाई।
तर विज्ञहरूले यो एमसिसी ठिक छ भनिरहेका छन् त।
यहाँका कसरी ठिक छ? तपाईँ हरेक अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् न, चिनको इतिहासमा हेर्नुहोस्, रुसको इतिहासमा हेर्नुहोस्, अमेरिकाले कुन देशमा गएर कहाँ विकास गर्यो भन्ने त प्रमाण ल्याउन ती विज्ञहरूले ल्याउने भन्नुहोस् न, त्यसको जवाब पछि हामी दिन्छौँ, त्यो हाम्रो पार्टीले दिन्छ।
भने यसको साथै अब तपाईँ यही संसदीय व्यवस्थाको विरोध पनि गर्दै आउनुभएको छ, एमसिसीको विरोध पनि गर्दै आउनुहुन्छ, फेरि यही संसदीय व्यवस्थाको निर्वाचनमा पनि तपाईँ जाने तयारीमा हुनुहुन्छ नि त।
त्यस्तो नेपाल कम्युनिस्ट महासमाजवादीको के छ भन्दाखेरि पछिल्लो निर्णय हाम्रो राजनीतिक दल नै विधानमै के छ भने चुनावलाई सदुपयोग गर्दै जनविद्रोहको तयारी गर्ने हाम्रो लाइन। किनभनेपछि अर्को एउटा पार्टीले निर्णय लिएको के भन्दाखेरि राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलनबाट वैज्ञानिक समाजवादको आधार तयार हुन्छ है। नेपालमा संसदीय व्यवस्था फेल भइसकेपछि अब त्यसको विकल्प के हो त? वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यसको ल्याउनुको निम्ति के त आधार तयार गर्नु पऱ्यो। त्यसको आधार तयार गर्नुको निम्ति राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन गर्ने र सर्वदलीय सर्वपक्षीय सरकार गठन गरेर र जाने र भन्ने हाम्रो लक्ष्य हो। र संसदीय चुनावमा संसदमा हाम्रो चुनावमा जाने बित्तिकै त्यो संसदीय व्यवस्था संसदीयवादी दल भइसक्यो भन्ने होइन। चुनावमा जान सकिन्छ। लेनिन त रुसमा चुनाव जानुभयो नि, त्यहाँ गएर हामीले के गर्ने भन्ने कुरा, हामीले हाम्रो जनतालाई दिएका बाचाहरू पुरा गर्ने कि नगर्ने? गएर अहिलेको दल जस्तो विलय भयो नि त फरक रङ्गले भनेको चिज हो, नत्र भने हामीले भन्न खोजेको के भने चुनावलाई सदुपयोग गर्दै जनविद्रोह तयारी गर्नको लागि हामी चुनावमा सहभागी हुने हो। किनभने चाहिँ अहिले हामी रक्षात्मक तरिकामा छौँ होइन। पुँजीवादी र बुर्जुवा पुँजीवादीहरूले हामीलाई त्यो विदेशी दलालहरूको मातहतबाट अहिले पैसा र पावरको शक्तिको मात्राबाट हामी त्यो भएको त्यो चलिरहेको राजनीति भएको हुनाले हामी रक्षात्मक भएको हुनाले यो चुनावलाई सदुपयोग गर्ने मात्रै, हामी त्यहाँ जाने होइन नि। सदुपयोग गरेर हामी वैज्ञानिक आधार तयार गर्नको लागि, जनविद्रोहको आधार तयार गर्नको लागि हामी चुनावलाई सदुपयोग गर्ने मात्रै,
त्यसो भए त्यो आधारको निमित्त मात्रै तपाईँ चुनावको सदुपयोग गर्ने भनेपछि अब मङ्सिर 4 गते निर्वाचन नै तोकिसकेको छ।
चुनावलाई सदुपयोग गर्ने हो।
र यसको लागि तपाईँको के छ आन्तरिक प्रक्रियाहरू अथवा तयारी कस्तो भइरहेको
यस्तो छ, अब हाम्रो पार्टीले चुनावमा जाने भनिसकेको छ होइन। चुनावमा हाम्रो दल दर्ता पनि भइसकेको छ, सोमबार दल दर्ता भयो। हामी चुनावमा जान्छौँ। हामी चुनाव भनेको सेवाको निम्ति जाने हो, पेयको निम्ति जाने होइन। हामी जनताको सेवा गर्नको निम्ति चुनाव गर्ने हो, हामी जागिर खानेको निम्ति जाने होइन।
छ?
यो त चुनाव भनेको जागिरका लागि मात्रै भइरहेछ
तपाईँ त एउटा सानो पार्टी गएर के गर्छ त? यत्रो वाम एकता पनि छ, अहिले तमाम 6-7 पार्टी एकता भएर अगाडि बढ्दैछन् भने तपाईँ एउटा पार्टीले के गर्न सक्छ?
हो। अब नेपाली जनतामा यो एकताको भ्रम छरिरहेको मात्रै होइन। एउटा तपाईँ हामीले बुझ्ने स्पष्ट भाषा के हो भन्दाखेरि अब अहिले महँगी किन भयो, विदेशी हस्तक्षेप किन बढ्यो र यहाँ भ्रष्टाचार किन भइरहेको छ, त्यो जनताले बुझ्दैन नि। यो ठुलो पार्टी सानो पार्टी, यो पैसा छ योसँग छैन भने बुझिरहेको छैन उनले, योसँग गएर पैसा दिन्छन्। किनभने नेपालमा नीतिगत रूपमा एकता छैन नि, विधिगत रूपमा एकता छैन नि। तर यहाँ के भइदियो भने व्यक्तिगत रूपमा एकता भइदियो। व्यक्ति मिल्यो भने नीति हराउँछ, नीति हरायो भने जनताले दुःख पाउँछन्। हामी त्यसको प्रतिकार गर्नको लागि चुनावमा जाने हो। हामी जित्दैन पक्कै पनि थाहा छ जनतालाई, हामी सानो पार्टी छौँ, तर विचार र नीतिमा त हामी अगाडि छौँ नि, राष्ट्रको निम्ति हामी अगाडि छौँ नि। उनी राष्ट्रको निम्ति छैन, उनी त व्यक्तिवाद व्यक्तिका निम्ति अगाडि छन्। तिनको एकता त व्यक्तिको निम्ति हो। कसैले प्रधानमन्त्री बनाउने, कसैले नगरपालिका मेयर बनाउने, त्यो बाहेक विकल्प छ छैन नि त। हाम्रो चुनावमा उम्मेदवारी कसरी हाम्रो पार्टी किन चुनावमा जाँदैछ भन्दाखेरि हाम्रो राष्ट्रको नीति र विशेष गरी त विदेशी नीति निर्माण गर्न र राष्ट्रलाई जोगाउन, राष्ट्रियताको जोगाउन र राष्ट्रलाई परिवर्तन गर्न र एउटा सिस्टममा बसाल्नको निम्ति हामी चुनावमा जाँदैछौँ। अनि
र यतिखेर तपाईँ पनि यहाँ चार कतिवटा त 4 कम्युनिस्ट पार्टी एक मोर्चा, यो तपाईँ संयुक्त रूपमा आन्दोलन गरिराख्नु भएको छ।
चार कम्युनिस्ट पार्टी
र पछि तपाईँ चारै यो चार पार्टी एक मोर्चा गठबन्धन गरेर पनि जाने तयारी छ कि कतै?
छ, त्यो हुन्छ। गठबन्धन कार्यकर्ता सधैँ अन्तिम रूपमा हामी पार्टी गर्ने तयारी गरिरहेका छौँ, त्यो छलफल चलिरहेको छ। लगभग अहिलेसम्म गठबन्धनलाई संयुक्त हुनसक्छ, त्यो फिक्सै भन्न सकिँदैन अनि अहिलेसम्म छलफल नै त्यही भइरहेको छ। हामी गठबन्धन संयुक्त गरेर जाने, पछि अन्तिममा पार्टीले यसलाई पार्टी एकताको रूपमा परिणत गर्ने भन्ने भएको छ।
त्यसो भए अहिले तपाईँ विभिन्न सङ्घर्ष कार्यक्रम सँगै गरिराख्नु भएको छ
हजुर, सँगै गरिरहेका छौँ हामी। विचार मिल्ने होइन राष्ट्रवादी दलहरूसँग हामी र क्रान्तिकारी शक्तिहरूसँग हामी कार्यगत एकता गरिरहेका छौँ अहिले।
र यति तपाईँको पार्टी अब सरकारभन्दा पनि बाहिर छ, अब तपाईँको पार्टीले सरकारमा प्रतिनिधित्व गरिरहेको छैन यतिखेर, त्यो यो सम्भव होला त?
हजुर, छैन, सम्भव हुन्छ, सम्भव नहुने चिज कसो आधार किन छैनन्?
कसै आधारहरू के छ?
देशमा भ्रष्टीकरण बढिरहेको छ। यिनीहरू पनि अहिले जस्तै माओवादीबाट किन जनताको तृष्णा भइरहेको छ त? माओवादीबाट किन अग्नि भइरहेको छैन? प्रचण्ड पार्टी जब सत्तामा रहिरहन्छ त्यो प्रचण्ड पार्टीहरूको माओवादी केन्द्रको परिवेश हेरेर, कम्युनिस्टको विचारमा एमालेको परिवेश हेरेर, कार्यशैली हेरेर,
फेरि यतिखेर स्थानीय निर्वाचन त धेरै जसो माओवादीले पनि जिताएका छन् त, जनताले जिताएका छन्।
त्यो त त्यही परिस्थिति, समय र परिस्थिति त्यो हुन्छ। समय र परिस्थितिमा त्यही मैले भनिसकेँ नि, अहिले जोसँग पैसा छ, जोसँग पैसा जनता पनि त्यहीसँग परिवेश भएछ। यो जब सिस्टम र नीति कुरा बुझ्दैन होइन, वैचारिक र राजनीतिक चेतना जब जनतामा हुँदैन तबसम्म हुने नै त्यही हो। संसदीय व्यवस्थामा खेल्नै हो, पैसा चलखेल हुने, कसैले के गरिदिने, जागिर लोभिरहने। जस्तै मानौँ 10 करोड खर्च गर्ने प्रचण्ड कमरेले भने होइन, एउटा होइन 10 करोड जनताले खर्च गरे, उसले त 50 करोड रुपियाँ मुनाफा कमाइरहेको हुन्छ नि, त्यो जनताले बुझ्दैन। त्यो आदत त्यो छ नि, भ्रष्टाचार तिनीहरूले भइरहेछ नि, खै त विकास भएको? हामी भनेको के, हामीले भन्न खोजेको के भन्दाखेरि ल यति चुनावमा जाने स्वच्छ प्रतिपक्ष जाउँ न, टिकटमा दलाली किन गर्ने, पैसा दलाली किन गर्ने, जनतालाई दलाली किन गर्ने, ल कुनै पनि आफूलाई सोध्छ ल मैले यो गर्न सक्छु है भन्ने त क्षमता छ तिनीहरूको, को छ भने भन्नुहोस् न अहिलेसम्म। खालि मैले यति खर्च गरेँ, अर्को गरेँ, म यसो गर्छु भन्ने त्यो उधारो गफ हाकेर हुँदैन, उधारो जनताले उधारो विश्वास दिलाउनु हुँदैन क्या। वास्तविकता नगदमा जनताले दिलाउनु, ए नगदमा नै क्यासमा जाला, उधारो कुरा हो क्या। म यसो गर्छु भने भोलि नगर्ने, कसले कहाँ गऱ्यो भन्ने प्रमाण त ल्याउनु पऱ्यो नि उनीहरूले। खै भन्न छेक्न आँट छ तिनीहरूमा अहिले, त्यो छैन। यति जनताले हामीलाई त्यहाँ पुर्यायो भने हामी बाचा गर्छौँ, लिखित सम्झौता पनि जनता बाचा गर्न सक्छ। त्यो लिखित सम्झौता तिनीहरूमा सम्झौता गर्न क्षमता छैन उनीहरूमा। उनले भाषण गरे, ल यसो छ भने त्यो उधारो विश्वासको भरमा जनताले लिरहेका छन्।
त्यसो भए जनताले उनीहरूको भाषणकै आधारमा मतदान गरे, उनीहरूलाई जिताए।
त्यही हो शक्ति, खालि जागिर मिलाइदिन्छु, तपाईँले अलोन योजना दिन्छु भन्ने भरमा अलिकति लोभ याद छ नि। यो विकास खालि विकास कहाँ कति गऱ्यो भने त
र त्यतिखेर तपाईँ यो भ्रष्टाचार, यो महँगी नियन्त्रणको लागि नै तपाईँ जनयुद्धतिर होमिनु भयो होइन?
हो त्यही हो। हामी अहिले पनि त्यही लागिरहेछौँ। फेरि 10 वर्ष मानौँ, 10 वर्ष जनयुद्धका मागहरू के छन्? सात प्रतिबद्धता प्रचण्डहरू पुरा गर्न सक्नु भएन नि। हामी त्यतिखेर भने होइन, दिल्ली सम्झौता नै माओवादी रणनीति भइरहेछ है, हामी दिल्ली सम्झौता गर्नु हुँदैन त्यतिखेर भने। त्यसपछि जब प्रचण्डको सरकार ढल्दाखेरि हामीले भन्यो प्रचण्डको तपाईँ रोडमा आउनुहोस्, यो भनेको दिल्ली सम्झौता होइन, यो माओवादी सिद्धिने रणनीति भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट सिद्ध्याउने, नेपालमा माओवादी सिद्ध्याउने रणनीति भइरहेको छ। एमाले साथ दिँदैन, काङ्ग्रेसले पनि त्यो साथ दिँदैन, हामी त्यतिखेर भने होइन। तर प्रचण्ड गभर्नमेन्ट खै त बाहिर आउनु सक्नुभयो? सत्ता रूपमा के गरेछ प्रचण्ड? र सत्ता कतिचोटि प्रधानमन्त्री हुनुभयो प्रचण्ड गभर्नमेन्ट? दुईचोटि प्रधानमन्त्री हुनुभयो र बाबुरामबाट एकचोटि प्रधानमन्त्री हुनुभयो। सत्तामा गयो, सरकारमा त कति गयो भने त्यसले 10 वर्ष जनयुद्धमा भएको एजेन्टहरू कुनै पेस गर्नुभएको छ त्यहाँ?
तपाईँहरूको यो कम्युनिस्ट पार्टीहरूको एकता किन हुँदैनन्?
यस्तो हो। अब कम्युनिस्ट पार्टी एकता भनेको विचार, नीति र सिद्धान्तमा एकता हुनु पर्यो।
तर तपाईँको पार्टी पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, अर्को पनि कम्युनिस्ट, कम्युनिस्ट धेरै कम्युनिस्टहरू छन्।
कम्युनिस्ट दुईवटा किसिममा छन् नि, कम्युनिस्ट र गैर कम्युनिस्टलेहरू कम्युनिस्टको खोल ओढेका छन्, अवसरवादी कम्युनिस्टहरू छन्। कसरी एकता हुन्छ त? अवसरवादी कम्युनिस्टहरूसँग एकता हुन सम्भव छैन। वास्तविक कम्युनिस्ट, क्रान्तिकारी कम्युनिस्ट हुनु पर्यो।
भनेपछि तपाईँको पार्टी कस्तो कम्युनिस्ट पार्टी?
वास्तविक कम्युनिस्ट हौँ हामी। अब देशको वैकल्पिक शक्ति भनेको नेकपा माओवादी समाजवादी हुन्छ। यो ढिलो वा चाँडो एकदम जसरी पनि हुन्छ, हेर्नुहोस् ढिलो होला, 10 वर्ष 20 वर्ष लाग्ला त्यो। हामीले सुरुवातमा छ नि, हामी त जिरो लेभलबाट सुरु गऱ्यौँ नि। तपाईँले भन्ने भने अहिले नेपालमा कुन कानुन सिद्धान्तमा चलिरहेको छ भन्ने त थाहा छैन नि, कानुनै छैन नेपालमा। हामीले त संविधान पुनर्लेखन गर्नुपर्छ भनेको छौँ। त्यहाँ आर्थिक सत्तावादी संसदीय दलहरूमा छ छैन नि त। तपाईँ सरकार बनाउन जानु पऱ्यो बाहिरै, मन्त्री बनाउनु पऱ्यो बाहिरै, बजेट ल्याउनु पऱ्यो बाहिरै, त्यो अन्त्य गरौँ भन्छौँ नि त। देशभित्र कुरा देशभित्र गरौँ न।
तर हिजोको दिनमा प्रचण्ड पनि यसको अन्त्य हुनुपर्छ भनेर जनयुद्धमा होमिएका हुन्, फेरि अहिले किन त्यस्तो गरिरहेका छन्?
त्यही त समस्या हो त। हामीले प्रचण्डले भनेर प्रचण्ड भने त व्यवहार त लागु हुँदैन। यस्तो हुन्छ, तपाईँको प्रचण्डले जसरी 10 वर्ष त आगे हामी त्यतिखेर सुलोट गर्छौँ, 62-63 सालसम्म सुलोट गर्छौँ, उसलाई गर्नै भयो प्रचण्ड अघि ल्याउनै भएको। त त्यसपछि उहाँमा नेतृत्वमा विचलन आइसकेपछि अब विचलनमा पर्नुभयो हरेक कुरामा। व्यक्तिगत स्वार्थ चाहियो उहाँमा,
के स्वार्थ देख्नुभयो प्रचण्डमा?
किन स्वार्थ छैन ल?
प्रचण्ड देश हाँकिरहेका छन् नि त अहिले प्रचण्डले।
देश त प्रचण्ड कहाँ देश हाँकिरहेको छन्? देश आफ्नो आफूलाई हाँकिरहेका छन्, आफ्नो वरिपरि घुम्नेलाई मात्रै को लागि देश हाँकिरहेका छन्, जनताको लागि त छैन नि। तपाईँले प्रचण्डले सरकारमा गइसकेपछि अहिलेसम्म माओवादी र एमाले एकतादेखि अहिलेसम्म त्यो द्वितीय बहुमत सरकारमा कुन माओवादीको एजेन्डा राखेको तपाईँले प्रमाण दिन सक्नुहुन्छ प्रचण्ड कम्पनीले? हुन त देशको रिमोट र संसदीय दलहरूको रिमोट त प्रचण्ड हातमा छ, त्यो देखिएकै कुरा। त्यो राष्ट्रको लागि, देशको र जनताको लागि त छैन नि। श्रामी सर्वहारा सुकुमासीहरूको लागि छैन नि,
तर यतिखेर प्रचण्डले देश ठुलो ठुलो दुर्घटनाबाट पनि बचायो नि त।
छैन। कहाँ बसिरहेको देश त दुर्घटनामा गइरहेछ, दिनदिन भाँसिँदैछ नि, आर्थिक सङ्कट हुँदैछ देशमा। देश त दलाल साम्राज्यवादी र साम्राज्य देशको चपेटामा परिरहेको छ नि,
देश दुर्घटना, देश त्यसरी तपाईँको पार्टीले देश दुर्घटनामा गएको देखिरहँदा तपाईँ किन सङ्घर्ष गर्नु हुँदैन, किन विरोध गरिराख्नु भएको छैन?
विरोध युक्रेन हुँदैछ नि देश त। हामी त सङ्घर्ष गरिरहेको छैनौँ, रोडमा गएका छैनौँ, हामी सडकमा बोलिरहेको छौँ।
तपाईँ दुई चारजना मात्रै गएर सङ्घर्ष गरेर हुन्छ त? दुई चारजनाले सङ्घर्ष हुन्छ?
सुरु हुने दुई चारजनाबाटै हो, आज दुई चार हुन्छ, भोलि चारजना आठ हुन्छ, आठ 16 हुँदै क्रमशः थपिँदै दिइरहेछन् जनताले।
जो जनताले अहिले साथ दिएको छैन नि त तपाईँहरूलाई।
जनताले भ्रम छडिरहेको छ यहाँ। जनतालाई मैले भनिसकेँ नि, जब राजनीतिक चेतना जनतामा हुँदैन तब जनता भ्रममै पर्छन्। त्यो कुनै न कुनै एक आपसी परिवर्तन हुने चिज हो। भोलि त्यही जनताले यो रोडमा आएर आन्दोलन गर्ने छन् तिनीहरूको विरुद्धमा। त्यतिखेर के भन्छ, नेकपा माओवादी समाजवादीको नेतृत्व ठिक रहेछ है, विप्लवको नेतृत्व ठिक रहेछ है, चार कम्युनिस्ट ठिक छन् भन्ने त्यही जनताले त्यतिखेर भन्छन्। जब जनता बुझ्छन् तब यिनीहरूको प्रति यिनीहरूको विरुद्धमा लाग्छन्, त्यतिखेर बुझ्छन् जनताले।
आखिर जनताले कहिले बुझ्ने त? कहिले बुझ्न सक्छन् त?
बिस्तारै अब जब श्रीलङ्का जनताले बुझे नि, बुझेनन्, ढिलै पनि श्रीलङ्का जनता बुझेन, राष्ट्रपतिले राष्ट्र भ्रमण गरेर ल खेल्नु पऱ्यो, सिङ्गापुरको राजीनामा दिनु पऱ्यो, त्यो परिस्थिति आउँछ। जनता बिस्तारै बुझिरहेका छन्, अहिले जनताले भ्रम छरिरहेका छन्। तर एमसिसी व्याख्यानमा भनेर बुझ्नु, जो व्याख्यानमा भनेर बाहिर लिएर आएको उनले व्याख्यानमा अर्थ सोध्नु न, उनले थाहा छैन के हो त व्याख्यात्मक भनेको। स्पष्टीकरण दिन सक्नुहुन्छ उहाँ? सक्नुहुन्छ कि नै भन्ने कुरा। एउटा नेपाली लेक्चरलाई सुन्नुहोस् न, जान्नु क्याम्पस टियुको नेपाली लेक्चरलाई सुन्नुहोस् त, व्याख्यान लेक्चर के भनेर। त्यो त एउटा नेपाली जनताले आँखामा छारो हालेर डाइरेक्ट पास गर्न नसकेर यिनीहरूले घुमाउरो पारामा पास गर्नको निम्ति गरे।
यदि पास नै भइहाल्यो भने, त्यो प्रोजेक्ट लागू नै भइहाल्यो भने नेपालमा के गर्नुहुन्छ?
हामी लागु गर्न दिँदैनौँ त, फेरि हामी लागु गर्न दिँदैनौँ, लागु गर्न दिँदैनौँ। हामी एक मुठी साह र एक मुठी रगतसम्म त्यसको प्रतिकार गरिरहन्छौँ। लड्नु पऱ्यो भने मर्नु पनि हामी तयार छौँ।
त्यति कठोर हुनुहुन्छ, प्रतिबद्धता हुनुहुन्छ।
कठोर हामी राष्ट्र र देशको निम्ति, नेपाली जनताको निम्ति हामी कठोर प्रतिबद्ध छौँ। दुई मतै छैन न हाम्रो नेतृत्वमा, कुनै पनि कार्यकर्तामा कुनै पनि दुई मतै छैन त्यो।
अब यसको यो विरोधको कार्यक्रमहरूको के छ अब तपाईँको तयारी?
अब यस्तो छ, विरोधको कार्यक्रममा हिजो हामी ज्ञापन पत्र बुझायौँ होइन। अब 4 गते हाम्रो विरोध प्रदर्शन छ, 6 गते मसा जुलुस, 7 गते नेपाल बन्द छ।
र नेपाल बन्दले त कति प्रभाव पर्ला त?
यस्तो हुन्छ, प्रभाव पर्ने नपर्ने भनेपछि सोलाकार होइन
जनतालाई दुःख हुँदैन र? उही पुरानै प्रविधिले तपाईँ बन्द कति गर्नुहुन्छ?
तपाईँको हो। हामीले भन्न खोजे पनि यही हो, सकभर नेपालमा बन्द आन्दोलन हडताल गर्नु रहर त कसैले हुँदैन नि।
बन्द गरेर त देश विकास हुँदैन नि त।
विकास गर्ने विकास गर्छु भनेर गएको मान्छेले सोध्नु परेन पहिला। मानौ अघिल्लो सरकारले 1-2-1.5 वर्ष बितिसक्दा त्यो सरकारले गरेको सम्झौता, 3 बुँदे सम्झौता किन सरकार लागु गर्दैन त? कसको रिमोटबाट सरकार चल्छ भन्ने कुरा हो क्या। सरकार त नेपाली जनताको रिमोटबाट चल्नु पऱ्यो नि, नेपाली जनता चलाउनु पऱ्यो नि।
ल ठ्याक्क भन्नुहोस्, तपाईँ अर्काको रिमोटबाट चलेको छ भने कसको रिमोटबाट चलिरहेको छ त देश?
भारतीय विस्तार अमेरिका साम्राज्यवादको रिमोट चलिरहेको छ नि नेपालका संसदीय दलहरू। यदि भोलि भारत र अमेरिकाले चाह्यो भने जे पनि गर्न सकिन्छ, अबरजस्त बनाइदिन्छ। भनेपछि हामीले त्यति दिनको के गर्ने क्षमता छ? हामी त जनताको माध्यम निर्देशनमा चल्छौँ, जनताको आदेश पालना गरेका छौँ हामी। तर मानव तपाईँलाई
भोलि अमेरिकाले भारतले नेपालमाथि हस्तक्षेप गर्छ भन्ने के छ प्रमाण?
ग्यारेन्टी छ, किन छैन त?
त्यसरी
तपाईँको त चिनको इतिहास हेर्नुहोस् न, 16औं शताब्दीको 19औं शताब्दी चिन त एउटा विश्वको शक्तिशाली राष्ट्र होइन। अहिलेको संसदीय दलहरूले कोही व्यवहारले त्यहाँको मन्चुरी शासकले गर्दाखेरि त्यहाँको हालत खराब के भयो? तर त्यहाँ माओ जस्तो नेता जन्मिएर मात्रै त्यो चिन बचेको नि, अब शक्ति राष्ट्र चिन बन्न सफल भयो नि त, त्यहाँ गणतन्त्र स्थापना भयो नि त, संसद स्थापना भयो। न त चिन त तपाईँको 6-7वटा राष्ट्रहरू त्यहाँ कब्जा गरिसकेका थिएन, जापान, इङ्ल्यान्ड, इटाली, फ्रान्स, रुस। रुसमा समाजवादी व्यवस्था ल्याइसकेपछि चिनलाई सपोर्ट गर्यो, जर्मन दोस्रो विश्वमा विफल भयो, जापान हिरोसिमा नागासाकी अमेरिकाले बम खसेर त्यहाँबाट ब्याक भयो। त्यो इतिहास त सायद छ नि। हामी त बिना जनताले बिना भ्रमा छोडेनौँ नि, हामी स्पष्ट जे छ त्यही देखेको कुरा भन्ने हो कि भोलि हुने त्यही नेपालमा। अहिले अमेरिकालाई किन चिन तिब्बतको चासो, तिब्बतको जनता खुसी छैन त्यहाँ चिनसँग एकता हुनु खुसी छन् नि। कुनै बेला तपाईँलाई म के भन्छु, म एउटा हुम्लाको बासिन्दा भएको नाताले हुम्लाबाट जौको पिठो नचलेको लिएर हामी तिब्बतमा बेच्थ्यौँ ताक्लाकोटमा, एक पाती न जौको नपारे दिने एक खसी ल्याउँथ्यौँ। अब सब चिज चिनबाट ल्याउनु अर्थ के त? हामी ताक्लाकोट किन ल्याइरहेछौँ? तलदेखि मान्छे खाने लाउने सबैदेखि लत्ता कपडा किन ल्याइरहेछौँ? त्यो माओको then योगदान होइन त्यहाँ? खै त त्यहाँ दलाई लामाको योगदान हो त्यहाँ?
भनेपछि त्यो त समाजवादी देश होइन र?
पेमा छिटोको योगदान हो त्यहाँ, समाजवादी देश हो। हो त्यही पनि भोलि
र तपाईँले पनि भन्दै आउनुभएको छ समाजवादी मोडल अथवा समाजवादी लागू गरिनुपर्छ भन्ने कुराहरू पनि गर्दै आउनुभएको छ। कस्तो समाजवादी मोडल कस्तो हुन्छ?
समाजवादी मोडल भनेको नेपाली जब के हुन्छ, समाजवादी मोडल भनेको जब नेपालमा गणतन्त्र स्थापना हुनु पऱ्यो, जनगणतन्त्र, त्यसपछि हरेक समाजले कहाँ भएको छ त्यो कुरामा मात्रै गरेर हुन्छ?
अहिले स्थापना त भइसकेको छ नि त गणतन्त्र।
खिर पाक्यो भने कि बास्न खिर खाने कि पाकेको खिर खाने बास्न लगाउने भन्ने कुरा। अहिले यो गणतन्त्र भनेको यही हो, भ्रष्टाचार तन्त्र हो, यो ठगतन्त्र लुटतन्त्र भइरहेछ। खै त गणतन्त्रको आवश्यक यो छ नि त। गणतन्त्र भनेको त जनताको स्वतःस्फूर्त अधिकार हुनु पऱ्यो, जनताले आफ्नो भनेको मत त्यहाँ लागु हुन सक्नु पऱ्यो। भोट हाल्दैमा जनताको अधिकार त पुरा हुँदैन नि।
अब भनेपछि तपाईँले ल्याउने समाजवादी मोडल कस्तो हुनुपर्छ?
हामीले ल्याउने समाज भनेको जनताको प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति हुनु पऱ्यो, पूर्ण समाधि बहुसमावेशिता हुनु पऱ्यो, हाम्रो भन्न खोजेको थियो। र जनताले शासन गर्न पाउनु पऱ्यो राष्ट्र देशमा। जनताले यदि भोलि म प्रधानमन्त्री भएँ अरे, जनताले निर्वाचित पठाएर प्रत्यक्ष राष्ट्रपति प्रणालीमा मलाई राष्ट्रपति पठाए, मैले काम गर्न सकिनँ, मलाई जनताले अपदस्थ गरेँ, म अपदस्थ हुन सक्नु पऱ्यो। अहिले त्यो छ, जनताबाट निर्वाचित हुन्छन्, ऊ जनताले लादान दिएछन्,
त्यो जनताले नै मतदान गरेर गएका नेता हुन् त।
जनताले लादान दिएछ नि त। जनताले त लादान पठाएको होइनन्, भ्रष्टाचार गर्नु पऱ्यो, देशलाई विकास गर्लान्, देशलाई परिवर्तन गर्लान्, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्लान्, होइन कहीँ गरिबको मुखबाट विकास मुखबाट विकासशील देश बनाउलान् भनेर पठायो नि त।
अहिले विभिन्न व्यक्तिहरू स्वतन्त्र रूपमा पनि उठिरहेका छन् र मेयर, अब उपमेयर जो पनि यता नेताहरू जितिरहेका छन्। एउटा गणतन्त्रको then होइन र?
यो then त गणतन्त्रको हो।
त फेरि भन्नुहुन्छ छैन भन्नुहुन्छ त किन
यस्तो हो, गणतन्त्रको then हो त विवाहित त गणतन्त्र भएन नि त। स्वतन्त्रबाट जित्दै बित्तिकै केले के भने ऊ त स्वतन्त्र एक व्यक्ति मात्रै हो, उसले लागु गर्न दिन्छ नि, उसको भिजन के उसले गर्न सक्छ कि नै भन्ने कुरा हुन्छ। त स्वतन्त्रबाट जित्दैमा केही पनि हुन्छ, जिते नि, जितेका छन् धेरै छन्, काठमाडौँ जितेका छन्, बालायन शाहले जितेका छन्, अर्को जितेका छन्, गोपी अमलले जितेका छन्, राजु कोठाले जितेका छन्, दिनेश शाहले जितेका छन्, जितेका छन्। जितेर भोलि के गर्ने भने कसको थ्रोबाट चलेको छन् भन्ने पनि बुझ्नु पऱ्यो नि। अथवा पछि रवि लामिछाने चर्चामा आएछन् छैनन्, आइँदैछन् उता हेर्नु न, हामी 10 वर्ष जनयुद्धबाट आएको पार्टीको 4जना मान्छे उनीमा हेर्नु त युवा कति लागेका छन्, उसको प्रेसमा कसैले बुझेका छन्? आफ्नो स्वतन्त्र गएर नेपाल अमेरिका नागरिकता लिने, नेपालमा आउँदै पत्रकार काम हुँदै म नेपाली हुँदै के चासो हुँदै नेपाली नागरिकता खारेज गर्न मिल्ने? नेपालमा काम गरेको नेपालमा बस्यो 3 पुस्ता 10 42 पुस्ता भएको नेपालीहरूलाई आमा बाबु नेपाली हुन्छ उसले नागरिकता दिँदैन नेपाल सरकारले। ऊ कसरी के आधारले भयो त? किन खारेज गरियो त अमेरिका तत्कालै? पहिले उसले म अमेरिकाको नागरिकता भनेको थिएन, पछि केही साथीहरूले दिल निशानी मगर तिनले केही बाहिर लेखेको उनले भने त हुन्, मैले खारेज गरिसकेँ। उसले खारेज हुने खारेज हुने, लागु त लागु हुने भने कस्तो छ त राष्ट्र? त्यो गणतन्त्र हुन्छ त्यस्तोमा? गणतन्त्रमा र जनताले शासन गर्नु पऱ्यो गणतन्त्र भनेको जनताको हरेक कुरा माग पुरा हुने भयो भने त गणतन्त्र आएको मानिन्छ क्या। खै त जनताको जनता भोक गइछन्, अहिले महँगी किन बढिरहेको छ त? जनताले महँगी घटाउन सरकारले घटाउन सक्छ?
महँगी तेलको कारणले महँगी भएछ नि त।
कसरी तेलको कारणले भएको छ?
तेल महँगी आइसक्यो, महँगी त्यसै भएन भने त।
किन भयो भने त सरकारले सोच्नु परेन। कुरो सुन्नुहोस्, महँगी तेलको कारण होइन, यहाँ राज्यले आयल निगमको हेर्नु कति सुविधा छ, किन सुविधा दिनु चाहियो त्यहाँ? एउटा कार्यालय सहयोगीले कति 1.5-2 लाख सेवा सुविधा लिएका छन् मासिक। त्यो महँगी जनतालाई मार पार्ने कुरा होइन, त्यो मिनिमाइज गर्नु सक्नु पऱ्यो नि। सेवा सुविधा बढी दिने, प्रोफिट बढी दिने, सेवा सुविधा बढी दिने, अब जनताले मार पार्ने महँगी भनेर हुन्छ? भारतले घटाइसकेको छ, घटाइने नेपालमा किन आयल निगमले घटाउँदैन? भारतले घटायो नि त्यो कच्चा तेलको मूल्य, खै त नेपालमा घटायो? नेपाल सरकारले घटायो।
किन यसका विरुद्ध तपाईँको पार्टीहरू किन सङ्घर्ष गरिराखेको होइन?
सँगै हामी रोडमै छौँ भनेको छैनौँ, बाध्य निरन्तर निरन्तर लागिरहेको छौँ।
कहिले गर्नुहुन्छ अहिले? खै त किन तपाईँको सङ्घर्ष कसले सुनेको छ यहाँ? कसैले सुनेकै छैन।
त्यही त समस्या नेपालको समस्या त्यही त हो।
किन घट्दैन? तपाईँ विरोध गर्नुहुन्छ, विरोध गरेको औचित्य के भयो तपाईँको पार्टीले?
मैले भने अघि नै भनिसकेँ, अब जनताले तत्काल बुझेका छैनन्, यी पैसा जागिर योजना दिन्छ भने भ्रम परिरहेका छन्, नेपाली जनता त्यहीपछि लागिरहेछन्। हामी के आग्रह गर्न चाहन्छौँ, तपाईँ त्यो भ्रममा नपर्नुहोस् के। तपाईँले 1 लाख रुपियाँ दिइसकेका छन्, उनले 10 करोड रुपियाँ फाइदा लिएका छन्। हेर्नुहोस्, त्यो विकास हुन्छ नि। हामीले भन्न खोजेको के भन्दाखेरि यदि कुनैले सच्चा रूपमा त्यो जान्छ भने उसले खुलेर दिल खुलेर भन्नुहोस् न, म यो ठाउँमा गएर गर्न सक्छु भन्ने क्षमता छ उनीहरूमा? छैन नि त। म यति लगानी गर्छु, ए विकासमा उधारो दिने, अरू त्यो भएर मात्रै भरम त मैले भने एक न एक दिन जनता आफै बुझ्छन्। त्यसै हामी भन्दा जनता आफै रोडमा गएर आउँछन्। मैले अघि नै भनिसकेँ तपाईँले, अहिले त जनता भ्रममा छन् नि त। हामीसँग न सत्ता छ न पुँजी छ पैसा, हामी त एकदम बाटो देखाइदिने, विचार मात्रै दिने हो क्या। यो हुँदैछ है सत्य कुरा, सत्य तितो नै हुन्छ, एक दिन सत्य हुन्छ त्यो नि। त्यो हो। मैले एक दिन जब जनता बुझ्छन् त्यति मैले भने नि, ए यी चार कम्युनिस्ट पार्टी साना भने ठिक रहेछन् है, नेकपा माओवादी समाज कर्णाली बुढाथोकीले नेतृत्व नेकपा माओवादी समाज त ठिक रहेछ नि त, अब त्यसको लाग्छु भने एकदम जनताले भनिदिन्छन्।
यो 10 वर्ष जाने युद्ध प्रचण्डले चाहेर भएको युद्ध होइन नि, त्यो समय र परिस्थिति र जनताले चाहेर युद्ध भएको नि त।
कसरी भयो?
एकजना व्यक्तिले युद्ध हुन्छ भने त सम्भव हुन्छ एकजना व्यक्तिले? हो, सुरु त गरे, नेकपा माओवादी प्रचण्ड त सुरु भयो, तर नेपाली जनता नलागे त त्यो युद्ध सम्भव छैन। त्यो समय र परिस्थिति बनाउने चिज हो कि कसैले गर्छु भने हुने पनि चिज होइन, हुँदैन भने हुँदैन भन्ने चिज पनि होइन। त्यो समय र परिस्थितिले आफै नै बन्ने चिज हो। कुनै न कुनै हेर्नु ल, जनविद्रोह सफल हुन्छ नेपालमा, टाइम लाग्छ, मैले भनिसकेँ।
फेरि जनविद्रोह हुन्छ।
जनविद्रोह जनताले आफैले गर्छ सर, सहरी क्षेत्रबाटै जनविद्रोह जनताले गर्छ। किन अहिलेको राजनीतिक संसदीय दलबाट जनता आकर्षित भएछन् कि दिक्क दिक्क भइसकेका छन्। तपाईँ रोक्नु जाने त तपाईँ राजनीतिक दल पनि अक्क लागिसकेको छ, माओवादी झन् अक्क भइसकेको छ भने जुन माओवादीले जनतामा म्यान्डेट गरेर 10 वर्ष जनता जति बाचा गरेको थियो नि त्यो पुऱ्याउन सकेन अहिले हामीले।
तपाईँ माओवादीदेखि वाक्क कता भयो? माओवादीबाट झनै लोकप्रिय भएका छन् जनता।
त्यो त अब यस्तो हुन्छ नि, सहरी क्षेत्र खै त माओवादी, गाउँमा त माओवादी छ, गर्न आश छ माओवादीले, पीडित छन्, यो काङ्ग्रेसबाट पीडित छन्, एमालेबाट पीडित छन्, आश छ। तर सहरी क्षेत्र हेर्नुहोस् न, पुँजीपति वर्ग, बुर्जुवा पुँजीपति भएको ठाउँमा, निम्न पुँजीपति वर्ग भएको ठाउँमा हेर्नु न, बुर्जुवाहरू भएको ठाउँमा, दलाल पुँजीपति वर्ग बस्ने ठाउँमा हेर्नुहोस् न, खै त तपाईँको त्यो स्थिति हो क्या। त्यो हामीले बुझ्दैनौँ नि। गाउँको जनता त आश भरोसा मान्छन् बिचरा।
भनेपछि नेपालमा एउटा कम्युनिस्टको नाममा सिर्फ सच्चा कम्युनिस्ट तपाईँको पार्टी मात्र छ, माओवादी समाजवादी मात्र।
नेकपा माओवादी समाजवादी नै हो, त्यसको वैकल्पिक शक्ति नै हुन्छ अब भावी नेपालको।
यदि तपाईँको पार्टी टुङ्गिँदै गयो भने
त्यस्तो हुन्छ। हामीमा पनि हामी के भन्छौँ भन्दाखेरि हामीले भन्न स्पष्ट भन्दाखेरि टुङ्गिने सिद्धिने, कसैले टुङ्गिया टुङ्गिने र सिद्धे सिद्धिने होइन। हाम्रो पार्टीले सही जनताको मेन्टेन अनुसार चलेन भने सिद्धिन्छ। जनताको मेन्टेन अनुसार चल्यो, जनताको निर्देशन चल्यो भने पार्टी कहिले टुङ्गिँदैन क्या। पार्टी टुङ्गिने सिद्धिने कुरो हुँदैन नि, व्यक्ति सिद्धिन्छ, पार्टीको कहाँ टुङ्गिन्छ? उसको नीति सिद्धान्त सही हुन्छ नि। व्यक्ति त एक दुई व्यक्ति आउँछ जान्छ। हिजो प्रचण्ड अध्यक्ष बने, त्यसरी अर्को अध्यक्ष भयो, अध्यक्ष त भइरहने कुरो होइन। यस्तो हो कि खेत बाँझो राख्नु भएन, हली जो पनि आउँछन्, खेत जुन हली जो पनि हुन्छ र बाँझो राख्ने नराख्ने भन्ने कुरो, बाँझो नराखे भयो हली जो पनि आउँछन्, जोत्छ आउँछ जान्छ, तर खेललाई बाँझो राख्नु भएन भन्ने हो। पार्टी कहिले टुङ्गिँदैन, नीति विचार कहिले पनि सिद्धिँदैन, व्यक्ति सिद्धिन सक्छ।
हामी कार्यक्रमको करिब करिब लास्टतिर आइसकेका छौँ। यसले भन्नै पर्ने छुटेको अथवा मैले भन्नै पर्ने भन्नु पाएँ भन्ने सोचेको केही छ?
म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले आग्रह गर्न खोजेको नेकपा माओवादी समाजवादीले अब राष्ट्र अहिले एकदम जटिल अवस्थामा छ, विदेशी शक्तिको पनि दबाब, विशेष गरी त राष्ट्र राष्ट्रिय हित विपरीत संसदीय दल चलेको र यो चुनावी तालमेल गठबन्धन भन्ने नाटक नौटङ्कीहरूलाई सबै जनताले भ्रममा नपडी एउटा राष्ट्रवादी दल राष्ट्र व्यक्तिलाई मतदान गरेर जो राष्ट्रहितको निम्ति लड्छ र राष्ट्र राष्ट्रियको निम्ति लड्छ त्यसलाई सहयोग गर्नु हुन आग्रह गर्दै र नेकपा माओवादी समाजवादी ल्याएको एउटा एजेन्ट राष्ट्र राष्ट्रिय जनपरामर्श सम्मेलन, राष्ट्रिय जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन सहित सरकार जनपरिषद सरकारको लागि यो एजेन्टलाई समर्थन गरेर गरियो भने र यो एजेन्टलाई लागू गरियो भने देश एउटा जनवादी गणतन्त्र देश बन्छ र वैज्ञानिक समाजवादको आधार पनि बन्छ भन्ने आशा राखेको छु।